11 वैशाख 2063 मुलुकमा लोकतन्त्र स्थापना भएको दिन।
आन्दोलनरत 7 राजनैतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
लोकतन्त्र स्थापनापछि संविधान सभाबाट संविधान बनेर मुलुक समृद्ध बन्ला भन्ने धेरैको अपेक्षा थियो। तत्कालीन सात दल र 10 वर्ष जनयुद्ध गरेको नेकपा माओवादीले लोकतन्त्र बहालीपछि मुलुकमा लोकतन्त्रको लागि अर्को लडाईँ लड्नु नपर्ने, मुलुक समृद्ध हुने बताएका थिए। यसको लागि उनीहरूले विगतको गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउँदै नयाँ नेपाल बनाउने बताएका थिए। त्यसबेला आन्दोलनमा होमिएका सबैले सोचेका थिए लोकतन्त्र र गणतन्त्र बहालीपछि मुलुकले विकासको फड्को मार्नेछ। 11 वैशाख 2072मा लोकतन्त्र स्थापनाको 10 वर्ष पुगेको छ। कुनै औपचारिक कार्यक्रम नगरे पनि सरकारले हरेक वर्ष झैँ सार्वजनिक बिदा दिएर औपचारिकता पूरा गरेको छ। तर यतिबेला प्रश्न उठेको छ, लोकतन्त्र स्थापनापछि जनताले के पाए त?
नेपाल लोकतन्त्रको बाटोमा अगाडि बढेको छ, हामी युद्धबाट मुक्त भएका छौँ। तर जीवनमा जुन परिवर्तन आउनुपर्ने हो आफ्नो दैनिक जीवनमा, आफ्नो जनजीविकामा, ती कुराहरूमा भने हामी नराम्रोसँग चुकेका छौँ। त्यसैले एउटा नैराश्यता छ। एकातिर हेऱ्यो लोकतन्त्र, दशौँ लोकतन्त्र, नवौँ लोकतन्त्र दिवस मनाउँदैछौँ, संविधान सभा छ, दलहरू छन्, सब ठिकठाक छ। अर्कोतिर हेऱ्यो भने फेरि आफ्नो जीवनमा केही पनि परिवर्तन आएको छैन। यो दुईटाको बिचमा एउटा जनताको सोचाइ अपेक्षा च्यापिएको छ भन्ने लाग्छ। यो वर्ष संविधान निर्माणको दिशामा पुग्न सक्यौँ भने मेरो अपेक्षा भनेको नेपाल त्यस पछाडि हाम्रो सम्पूर्ण राजनीति, हाम्रो ध्यान, हाम्रो आफ्नो क्षमता सबै कुरा हामी नेपालको जनताको जीविकामा परिवर्तन लिएर आउने कुरामा केन्द्रित गर्न सक्छौँ।
सार्वजनिक कार्यक्रममा नेताहरूले लोकतन्त्र र आर्थिक समृद्धिका कुरा गर्न छुटाउँदैनन्, तर अवस्था कस्तो छ भने लोकतन्त्र बहालीपछि पनि बालबच्चा र आफ्नो पेट भर्नकै लागि 30 लाख युवा विदेशी सकेका छन्। गाउँ रित्तिएका छन्, भ्रष्टाचार बढ्ने र महँगीले जनताको ढाड सेकिरहेको छ। जनताले विश्वास गरेका नेताहरूको कद घटिरहेको छ, शहीद तथा घाइतेहरूको आक्रोश चुलिँदो छ। राजनीतिप्रति जनताको धारणा के छ भनेर सोसल मिडियाका भित्तामा युवा पङ्क्तिले पोखेको आक्रोशबाट नै बुझ्न सकिन्छ। यो 10 वर्षमा मुलुकले 7 प्रधानमन्त्री पायो। सामन्ती संरचनाको निरङ्कुश राजतन्त्र ढलेपछि जनताकै छोरा राष्ट्रपति भए। अझ एक जुगमा एकपटक भने पनि 6 वर्षमा 2 पटक संविधान सभाको चुनाव भयो। तर संविधान कस्तो बन्दैछ भन्ने सामान्य छाँटकाँट समेत छैन। यसले गर्दा आन्दोलनको उपलब्धि संस्थागत हुन सकेको छैन। के यही हो लोकतन्त्र?
राजनीतिक दलहरूले को नेतृत्वमा चाहिँ परिवर्तन आएन क्या। नेपाली जनताको चेतनाभन्दा, नेपाली जनताको आन्दोलनभन्दा राजनीतिक दलहरू र राजनीतिक नेतृत्वको सोच चाहिँ पछाडि रह्यो। त्यो परिणामलाई उनीहरूले जनआन्दोलनको ल्याएको माने चाहिँ के छ भन्दाखेरि परिणाम जुन छ, जो राजनीतिक नेताहरूले राजनीतिक कार्यक्रमले अपेक्षा नगरेको परिणाम आयो क्या तपाईँ हेर्नुहोस्। जबकि राजनीतिक जसको पनि चाहिँ अब बहुदलीय व्यवस्थामा दलकै नेतृत्वमा देश सरकार र चाहिँ राजनीति रहन्छ, तर उनीहरू चाहिँ तयार थिएनन्। नेपाली काङ्ग्रेस पनि तयार थिएन, एमाले पनि तयार थिएन, माओवादीले त सपना सोचेका पनि थिएन।
जनआन्दोलनका एजेन्डा अहिले इतिहासका पानामा थन्किएका छन्। यसकारण नै राजनीतिक सङ्क्रमण छ। सङ्क्रमण लम्बिँदा झन हानि हुन्छ भन्ने नेताहरूलाई थाहा छ, तर पनि उनीहरू ठोस निर्णय गर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।